आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। आम दर्शक तथा किसानहरूको समस्या अनि जिज्ञासालाई प्रत्यक्ष रूपमा विज्ञसँग जोड्ने कार्यक्रम हेल्लो किसान लिएर म सुबिना आज पनि एक नयाँ अतिथिको साथमा उपस्थित भइसकेको छु। आजको हाम्रो अतिथि हुनुहुन्छ धान विज्ञ हुनुहुन्छ भोलामान सिंह बस्नेत हुनुहुन्छ। यदि तपाईहरूलाई कुनै पनि जिज्ञासा समस्या छन् भने आजको अतिथिसँग राख्न सक्नुहुनेछ। चैते धानको बिउ राख्ने बेला हुँदैछ, त्यसैले आज हामीले चैते धान सम्बन्धी रहेर कुराकानी गर्नेछौँ। यदि तपाईहरूलाई भने धान सम्बन्धी कुनै पनि जिज्ञासा समस्याहरू चैते धान मात्र नभएर अन्य धानको पनि विषयमा चाहिँ तपाईहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। हामी भने आज चैते धानको विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। हामीलाई धेरै किसानहरूले पनि सोध्नु भएको छ यो चैते धानको विषयमा, यो कसरी चाहिँ बिउ सेलेक्सन गर्ने, कसरी छनौट गर्ने भनेर धेरै कुराहरू हामीलाई आफ्नो जिज्ञासाहरू पठाउनु भएको हुनाले हामीले आज धान विज्ञलाई हेल्लो किसानको स्टुडियोमा निम्ताएका छौँ। आज हामीले तपाईहरूलाई धान विज्ञसँग परिचय गराएर हामी चाहिँ तपाईहरूलाई केही एउटा यो धान विषयको धानको बिउ कसरी छनौट गर्ने भनेर एउटा विधि देखाउनेछौँ। म चाहिँ आजको अतिथिलाई स्वागत गर्दैछु। तपाईहरू भने हाम्रो स्टुडियोको नम्बर रहेको छ 0155 30 222, 0155 30 222मा प्रत्यक्ष रूपमा तपाईहरूले फोन गरेर धान सम्बन्धी कुनै पनि जिज्ञासा आजको अतिथिसँग राख्न सक्नुहुनेछ। तपाईहरू भने फोन लगाउँदै गर्नुहोस्। म भने आजको अतिथिलाई स्वागत गर्दछु। स्वागत छ सर हजुरलाई कार्यक्रम हेलो किसानमा।
धन्यवाद सुइनाजी।
हजुर, जस्तो आज हामीले चाहिँ यहाँ दर्शकहरूको फोन कल लिनुभन्दा अगाडि थोरै हामी एउटा चाहिँ यो धानको कसरी बिउ चाहिँ कसरी बिउ राख्नुभन्दा अगाडि कसरी बिउलाई चाहिँ यो एउटा विधि हामी तपाईँहरूलाई यो जानकारीमूलक विधि चाहिँ देखाउनेछौँ। यो तपाईँहरूको लागि चाहिँ यो जानकारीमूलक यो सामग्री तपाईँहरूको लागि।
अब यो चाहिँ नि हामीले पहिला ल्याएको बिउ भयो, धानको बिउ। अब यसलाई नै हामीले छानेको हो यो बिउलाई। त्यसो हुनाले माथि र बिचमा तैरेको बिउ यस्तो यो पोगटिलो यो हो बिउ पोगटे। अनि तल पिँधमा बसेको राम्रो राम्रो हृष्टपुष्ट बिउ जुन हुन्छ भनेको थिएँ मैले, त्यो चाहिँ नि यो हो। बिउको लागि यो प्रयोग गर्छौँ हामी, यो तल पिँधमा भएको। अनि एक मिनटमै छुट्टै हाल्यो। अनि एउटा होसियारी हुनु पर्ने के भने घन्टौँसम्म त्यो घोलमा राख्न हुँदैन मैले भने। यसरी छुट्याएको यो बिउलाई पिँधमा बसेकोलाई साधारण 2-3 फेर साधारण पानीले धोइदिनु पर्छ, जसले गर्दा नुनको केही असर पनि हुँदैन। त्यस हुनाले यो बिउ राम्रो हो, बिउ गुणा फल हामी भने जस्तै यो बिउ राम्रो भएपछि यसको अब करिब करिब हामीले परीक्षणबाट 10 देखि 15% धानको उत्पादन वृद्धि भएको हामीले पाएका छौँ।
यहाँहरूलाई हामीले कार्यक्रमको सुरुवातमै धानको बिउ छान्ने विधि देखाइसकेका छौँ। हाम्रो भोलानाथजीले गरेर देखाउनु भएको छ कसरी बिउ चाहिँ राम्रो बिउ चाहिँ कसरी चाहिँ छान्ने त भनेर हामीले प्रयोग विधि पनि प्रत्यक्ष रूपमा यहाँहरूलाई देखाइसकेका छौँ। अब हामी कार्यक्रमतिर लाग्नेछौँ। तपाईँहरूले भने अब आफ्नो जिज्ञासाको लागि 0155 30 222मा फोन लगाउन सक्नुहुनेछ। प्रत्यक्ष रूपमा आफ्नो जिज्ञासा र समस्या राख्न सक्नुहुनेछ भन्दै आज म कार्यक्रमलाई अगाडि बढाउँदैछु। हजुर सर, हामी चाहिँ आज चैते धानको विषयमा रहेर कुराकानी गर्दैछौँ। यो चैते धान चाहिँ कस्तो खाले धान होला, यो चाहिँ यो धानलाई चाहिँ कहिले रोपिन्छ होइन, चैत महिनामा रोपिन्छ भनिन्छ चैते धान होइन, यसको सुरु हुँदैछ, यसको सानो एउटा परिचय दिनुहोस् न यो चैते धान सम्बन्धी चाहिँ।
सुनाजी, के छ भने वास्तवमा सिजन धान पनि विभिन्न सिजन, अहिले त तपाईँ के छ भने वर्षभरि नै खेती गर्ने प्रविधि आइसक्यो धान तराईमा विशेष गरेर। जस्तै मुख्य मुख्य भन्यो भने एउटा चैते धान भन्छन्, त्यो काठ वर्षे धान भन्छन्, अर्को भदैया धान भन्ने पनि छ, अनि एउटा बोरो धान भन्ने पनि छ। अब विशेष गरेर हामी चैतेलाई फोकस गरेर आएर त्यसमै जाउँ। चैते धान भने के भने वास्तवमा अहिले त फागुन हुन त फागुन सिद्धिन लाग्यो, कति किसानले अलि अगाडि नै त्यो चैते धानको लागि नर्सरी, धानको नर्सरी ब्याड राखिनु सक्नुभयो, कोहीले अझ पनि राख्दै हुनुहुन्छ, टाइम अझ पनि छ।
हजुर हजुर, त्यो बियाड
यो चैत भनेमा चाहिँ चैते धान भने चाहिँ के भने यो चैतमा लगाएर यो असाढमा पाक्छ, चैतमा रोपेर असाढमा पाक्छ, त्यसपछि फेरि वर्षे धान लगाउँछन्। त्यसमा चैते धान भने चाहिँ चैते धानमा रोपाइँ गर्ने भएर चैते धान भने हो।
हजुर हजुर। चैत महिनामा चाहिँ हजुर।
अनि यो के हुन्छ भने नि तपाईँको जस्तै काठमाडौँ भने मध्य पहाड भयो यो, यहाँ त एक बाली धान मात्रै हुन्छ तापक्रमले गर्दा, तापक्रम धेरै चिसो छ यहाँ, तराईमा त गरम छ, भित्री मधेसमा गरम भएर भित्री मधेस र तराईमा, अनि पहाडको पनि फेरि अर्को त्यो नदीको किनार भने तल गरम हुने ठाउँ पनि हुन्छ तपाईँको, त्यहाँतिर त्यो गरम ठाउँमा चाहिँ पहाडको पनि त्यो नदी किनारको त्यस्तो बेसी उसमा पनि त्यो चैते धान लगाउन सकिन्छ, काटेर अनि वर्षे धान लगाउँछ, चैतमा लगाउने भएर चैते धान भने हो यो।
हजुर। जस्तो यो अन्य धानभन्दा चाहिँ के फरक छ यो चैते धान चाहिँ?
ओहो, अब एउटा राम्रो प्रश्न गरौँ त मैले। अब के म भन्न चाहन्छु यहाँ भने कुनै कुनै प्रविधि यस्तो छन् कि तपाईँको धेरै खर्च लाग्ने प्रविधि, मध्यम खर्च लाग्ने प्रविधि, कम खर्च लाग्ने प्रविधि भन्छन्।
हजुर।
अनि म त के भन्नुहुन्छ, कम खर्च मात्रै होइन, बिना पैसाको प्रविधि पनि छ, नो कस्ट टेक्नोलोजी भन्छन्, बिना पैसा।
हजुर।
त्यो एउटा म तुलनाको तपाईँले सोधि पनि हाल्नुभयो। धानमा एउटा सूत्र के छ भने धान फुल फुलेपछि हेर्नुहोस्, धान फुल फुलेपछि जति धेरै घामको किरण भन्नु, सोलर, हामी प्राविधिक उसमा त्यसलाई सोलर रेडिएसन भन्छौँ, धानको फुल फुलेपछि जति धेरै घाम लाग्यो त्यति धेरै धान फल्छ हेर्नुहोस्। अनि त्यो घामलाई त हामीले किन्न पर्दैन, पैसा पनि दिन पर्दैन, फ्री गिफ्ट अफ नेचर हेर्नुहोस्, प्रकृतिको बिना पैसाको प्रविधि हो।
हजुर।
अनि मैले त भन्ने मात्रै होइन, फेरि गरेर आए मान्छे हेर्नुहोस्।
हजुर हजुर।
त्यसो कारण म जहिले पनि के भन्ने गर्छु भने एउटा विज्ञलाई प्रयोग गर्नु पर्यो भन्छु, जुन विषय कृषिमा जान। अनि विज्ञ भन्ने विषयमा म परिभाषा दिन्छु फेरि हेर्नुहोस्। म विज्ञ त्यो व्यक्तिलाई भन्छु जसले पढेर पढेर गरेर आफ्नो त्यो प्रतिभा देखाउनु पर्यो। धान उत्पादनमा छ कि माछामा छ कि, आज हामी धानमा गइरहेको छौँ, म धानमै लाग्यो भएर अब यो चैते धान तपाईँले प्रश्नै सोधिहाल्नुभयो, मैले भने घाम जति धेरै लाग्यो धान फुल फुलेपछि त्यति धेरै फल्छ भनेर म धनुषामा एउटा पहिला हर्दिनाथ कृषि फार्म भन्थ्यो तपाईँको, अहिले त्यो राष्ट्रिय धानबाली अनुसन्धान कार्यक्रम छ त्यहाँ। त्यहाँ मैले के पाएँ भने तपाईँको चैते धान फुल फुलेपछि त्यो मात्रा भन्छन् 600 क्यालोरी प्रति दिन प्रति वर्ग सेन्टिमिटर भन्छ कि, 600 भन्नुहोस् न मापन, त्यति हुन रहेछ चैते धान फुल फुलेपछि। अनि वर्षे धान फुल फुलेपछि चाहिँ 500 मात्रै हुन्छ त्यो मापन फुल फुलेपछि। त्यसैले वर्षे धानको तुलनामा चैते धानको उत्पादकत्व प्रति हेक्टर प्रति दिन भन्छ, चाँडै पाक्छ फेरि चैते धान 20 देखि 25% बढी हुन्छ हेर्नुहोस्।
हजुर। उत्पादन चाहिँ बढी हुन्छ।
उत्पादकत्व 20 देखि 25% बढी हुन्छ, त्यो बिना पैसाको नो कस्ट टेक्नोलोजी भन्छ यसलाई म। अनि तपाईँको मैले भन्ने लेख्ने गरे त 15-20 वर्ष भयो, 25औँ वर्षदेखि यो कुरो भनिरहेको छु।
हजुर हजुर।
म चाहिँ अन्तर्राष्ट्रिय धानबाली अनुसन्धान संस्था इरी भन्छन्, फिलिपिनमा छ, त्यहाँ 2.5 वर्ष बसेर शोध कार्य धानमै गरेको थिएँ। अनि कार्यक्रम त आएको थिएन चैते धानको। अनि म चाहिँ जहिले पनि यो भनिरहन्थेँ। अनि एउटा खुसीको कुरा के भने अहिले सरकारले पनि तपाईँको यो गत 2-3 वर्षदेखि चैते धानलाई विशेष कार्यक्रम भनेर पनि ल्याएको छ हेर्नुहोस्। त्यस हुनाले त्यो एउटा राम्रो ऊ भयो। अनि म जहाँ पनि भन्छु चैते धान लाउनु, सुपर जोन जोन भन्नुहोस्, त्यो धानका विज्ञहरूलाई प्रयोग गर्नुहोस् है भन्छु हेर्नुहोस्। धेरै ठाउँ विज्ञ प्रयोग गरे हुँदैन फेरि।
जस्तो नेपालमा चाहिँ चैते धान चाहिँ कतिको सम्भावना छ गर्नको लागि र कति गर्दै आउनुभएको छ?
हो, अब तपाईँको अब के छ भने नि, जहिले पनि हामीले एउटा खाद्य सुरक्षाको कुरा गर्छौँ, पोषण सुरक्षा नै आउँछ। अनि खाद्य सुरक्षा भनेकै धान सुरक्षा हो। नेपालमा छवटा बालीलाई खाद्य सुरक्षाको बाली भन्छन्, धान, मकै, गहुँ, कोदो, जौ र फापरलाई हेर्नुहोस्। तीमध्ये मुख्य चाहिँ धान, मकै, गहुँ। त्यसमा नि एक नम्बरको धान हो। फेरि 50% भन्दा टोप जम्मा खाद्यान्नको then धानको छ।
हजुर।
त्यस हुनाले धानको then थियो भने अब अहिले अब के गर्ने त हेर्नुहोस्। अहिले अब जनसङ्ख्या घट्नेवाला छैन भन्छु म, खेती गर्ने जमिन बढ्नेवाला छैन। त्यसैले त्यो बढ्दो जनसङ्ख्यालाई खुवाउन प्याउनको लागि ज्ञान विज्ञान प्रविधिमा आधारित भएर खेती गर्नु पर्यो।
हजुर।
यो जस्तै कुरो हामी अहिले प्राविधिक कुरा गरिरहेछौँ भने अब नेपालमा हेर्नुहोस्, समष्टिगत रूपमा हेऱ्यो भने 14-15 लाख हेक्टरमा धान खेती हुन्छ चैते वर्षे सबै गरेर।
हजुर हजुर।
पानी वर्षा राम्रो हो भने त्यो 15 लाख हेक्टरतिर जान्छ, कम भयो भने त 14तिर आउँछ। अनि नेपालमा चैते धान त तपाईँ करिब करिब 7% मात्रै गरेका छन्, 1 लाख चान्चुन हेक्टरमा 15
हजुर हजुर। कति प्रतिशतमा चाहिँ गर्न सकिनेछ हामी?
हो। अनि के प्रतिशत तपाईँले सोध्नुभयो के हुन्छ, हाम्रो त्यो जम्मा धान उत्पादनको 70% भन्दा बढी then Terai क्षेत्रले ओगटेका हुन्छ। फेरि 70% भन्नु मतलब तराई भित्री मधेसमा त चैते धान भइहाल्छ।
हजुर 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 हजुर।
त्यस हुनाले त्यो 7%लाई बढाउने स्कोप एकदम छ। अनि जहिले नै हामी चाहिँ जहिले नै आयात गरिरहेछौँ हेर्नुहोस्, अब चामल पनि पहिला निर्यात गर्थ्यौँ, अहिले आयात गरिरहेछौँ भनेर प्रश्न आइरहेको हुन्छ हामीलाई।
हजुर
त्यसो हुनाले एउटा राम्रो सरकारले जोड दिने कुरो चाहिँ यो चैते धानमा बढाउने। अनि एउटा चैते धान भन्ने बित्तिकै पानी चाहिन्छ, फेरि हेर्नुहोस् सिँचाइ चाहिँ चाहिन्छ।
हजुर हजुर।
त्यस हुनाले सिँचित क्षेत्र बढाउँदै लाने, चैते धानको क्षेत्र नि बढाउँदै लग्यो भने हामी स्वत देशलाई खाद्यान्नमा आत्मनिर्भर, अब हुन त अहिले सरकारले 1-2 वर्षमै आत्मनिर्भर गराउने भनेको छ।
हजुर।
त्यस हुनाले जोड दिन पर्ने नै यो चैते धान हो।
खासमा नेपालमा चाहिँ कुन कुन सिजनमा चाहिँ हामीले धान खेती गर्दै आइरहेका छौँ?
जस्तै भने चैते भयो, यो काटेर वर्षे धान लगाउँछन्, काहीँ भदैया धान पनि हुन्छ, काहीँ तपाईँको बोरो धान भन्छ, फेरि हिउँदे धान नि भन्छन्।
हजुर हजुर।
बोरो धान भने त यो माघमा रोपेर जेठमा काट्ने तपाईँको। त्यस हुनाले यो मुख्य मुख्य हिसाबले यो छ। अनि वर्षैभरि धान खेती गर्न सकिन्छ तराईमा हो।
हामी चाहिँ आज चैते धानकै बारेमा रहेर कुराकानी गर्दैछौँ। धेरै किसानहरूले चाहिँ चैते धानको चाहिँ बिउ राख्ने बेला हुँदैछ, कतिले राखिसक्नु पनि भयो भन्नु हुँदैछ सरले अघि। जस्तो यो बिउ राख्नु पूर्व अगाडि चाहिँ हामीले थोरै यहाँहरूलाई चाहिँ थोरै सामग्री पनि देखायौँ अघि। यो धानको बियाडमा चाहिँ बिउ राखिसके पछाडि चाहिँ कसरी चाहिँ मलको व्यवस्थापन गर्न सक्नुहुन्छ, माटोको व्यवस्थापन गर्न सक्नुहुन्छ यो चैते धानको चाहिँ?
वास्तवमा यो माटो मल भन्ने कुरो चाहिँ नि बिउ छान्ने तरिका जुन हामीले देखायौँ त्यो चैतेलाई मात्रै होइन तपाईँको अरू। अनि कुनै कुनै प्रविधि म त के भन्छु भने एउटा प्रविधि संसारभरि प्रयोग गर्न सकिन्छ।
हजुर
यो धानको बिउ छान्ने जुन देखायौँ हामीले त्यो नेपाल चैते धान मात्रै होइन कि संसारभरि धान खेती हुने ठाउँमा त्यो प्रयोग गर्न सकिन्छ।
हजुर
यो प्रविधि मैले तपाईँको करिब करिब 40 वर्ष भयो होला, अहिले 4 दशक भयो जापानमा सिकेको, जहाँ नि त्यो प्रयोग गर्ने लेख्ने भन्ने गर्छु अनि त्यसको महत्त्व भनिहालेँ।
हजुर हजुर।
अझ म बुझ्नुभयो कि भएन किसानहरूले थाहा छैन त्यो देखाएको। अब ठ्याक्क म खालि संक्षेपमा के भन्छु भने 5 लिटर पानीमा बजारमा पाउने 1 किलो नुन हालेर घोल बनाउने।
हजुर
फेरि भन्छु म, 5 लिटर पानीमा 1 किलो नुन प्याकेट पाइन्छ, त्यो बनाएर घोल बनाउने अनि त्यहाँ धान हालिदिने, राम्रो सबै तल जान्छ, नराम्रो बिच र माथि बस्छ, त्यो पोगटे त्यो माथिलाई कपडा छान गरेर हटाउने, अनि तललाई तुरुन्तै फेरि सफा गर्नुपर्छ।
हजुर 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 हजुर
त्यो नुनमा घन्टौँसम्म राखिरहनु हुँदैन।
हजुर
अनि त्यो घोललाई तपाईँको भोलिपल्ट बासी पनि नगर्ने, अनि त्यसलाई 5-6 फेर छान्न सकिन्छ हेर्नुहोस्।
हजुर
अनि त्यो कति नुन फेरि छान्दै गएपछि त्यो नुनको शक्ति घट्दै जान्छ त्यो। अनि त्यस हुनाले अब नुन थप्नु पऱ्यो क्या भन्ने कुरो, त्यो अन्डा कुखुराको फुल हाल्यो भने त्यो तपाईँको माथि भाँडोको पानीको सतहमा आएपछि चाहिँ ठिक्क भयो भन्ने हुन्छ, नुन त्यति बेलासम्म हाल्ने भन्ने।
हजुर हजुर
अनि त्यो नुनको घोल पनि खेर जाँदैन भन्छु म, किनकि गाई भैँसीलाई कुँडोमा नुन दिनुपर्छ हेर्नुहोस्, त्यो घोललाई त्यसमा प्रयोग गरे हुन्छ भनेर खोजेँ।
हजुर हजुर। सर, हामी यसलाई चाहिँ फेरि जोड्नेछौँ। हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी फोन लिगौँ है त। हजुर नमस्ते भन्दा भन्दै उहाँले चाहिँ फोन काटिएको छ। ठिकै छ, होल्डमा बस्नु पर्यो त्यसैले होला, तैपनि तपाईँहरू फेरि पनि फोन लगाउन सक्नुहुनेछ। आजको समय एकदमै यहाँहरूको लागि महत्त्वपूर्ण छ भन्न चाहेँ, किन भन्दाखेरि आज हामीसँग धेरै लामो समय पछाडि धान विज्ञ आउनुभएको छ। तपाईँहरूले चाहिँ आफ्नो धान खेती भनेको नेपालको चाहिँ खाद्यान्नको पहिलो चाहिँ खाद्यान्न बालीमा पर्दछ। त्यसैले तपाईँहरूले धान सम्बन्धी कुनै पनि जिज्ञासा, रोग सम्बन्धीको अथवा कुनै पनि बिउ सम्बन्धीको जुनसुकै जिज्ञासा पनि आजको अतिथिसँग राख्न सक्नुहुन्छ भन्न चाहे। तपाईँहरू 0155 30 222मा फोन लगाउनुहोला। तपाईँहरूको टिभीको स्क्रिनमा पनि हाम्रो स्टुडियोको नम्बर आइरहेको छ, यो पनि जानकारी गराए। हजुर, यति भन्दा भन्दै कोही हामीसँग फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी फोन लिगिहालौँ। हजुर नमस्ते। हजुर नमस्ते।
हजुर नमस्कार।
हेलो। हजुर नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म झापा शनिश्चरीबाट सानु बस्ने।
झापादेखि हुनुहुन्छ। के छ हजुरको जिज्ञासा?
हजुर नमस्कार।
हजुर हजुर, के छ हजुरको जिज्ञासा? आज हामीसँग धान विज्ञ हुनुहुन्छ।
हजुर सरलाई नमस्कार है।
नमस्कार।
हजुर हजुर, राख्नुहोस्, के छ हजुरको समस्या, जिज्ञासा?
हजुर हजुर सर, यो चैते धानको धुले बिउ र हिले बिउ, मतलब धुले बिउ र हिले बिउमा कति फरक छ र कुन उत्तम हुन्छ भनेर सोध्न खोजेको हो।
हजुर, अरू केही छ?
जस्तो धुलामा राख्ने बिउ र हिलो पानीमा भिजाएर राख्ने बिउमा कतिको फरक छ, कुन उत्तम हो भनेर सोध्न खोजेको।
हजुर, धुलोमा राख्ने बिउ र हिलोमा राख्ने बिउमा चाहिँ कुन चाहिँ राम्रो हुन्छ भनेर सोध्दै हुनुहुन्छ यहाँले। हजुरको जिज्ञासाको चाहिँ आजको अतिथिले सम्बोधन गर्नुहुनेछ। हजुर टेलिभिजन हेर्दै गर्नुहोस् है त, जस्तो सरले बुझिहाल्नुभयो होइन?
बुझेँ। झापाबाट सोध्नुभयो। झापा भन्ने बित्तिकै म फेरि के भन्छु भने तपाईँको झापा एउटा यस्तो जिल्ला हो, हेर्नुहोस्, एक नम्बरको धान उत्पादन सबभन्दा धेरै गर्ने झापा जिल्ला।
हजुर, नेपालको भण्डार हो धान उत्पादन हुने।
सबभन्दा धेरै एउटा झापा जिल्लामा उत्पादन भएको जम्मा धान पहाडको 22 जिल्लाभन्दा बढी हुन्छ र अहिले त्यहाँ सुपर जोन पनि राखिएको छ, त्यो भन्न खोजेँ मैले।
हजुर।
अनि उहाँले सोध्नुभयो त्यसलाई धुले ब्याड र हिले ब्याड भन्छौँ हामी एउटा।
हजुर हजुर।
अनि के हुन्छ भने अब पानीको व्यवस्था राम्रो छ भने हिले ब्याडमा गरे राम्रो हो, नभए धुले ब्याडमा गर्ने। अनि धुले र हिले ब्याडको मैले एउटा फरक बताइदिएँ भने फाइदा नि हुन्छ बेफाइदा नि हुन्छ। कुनै जस्तै धुले ब्याडमा राखेको बिउ र धानको बिउ राखेर बेर्ना उमार्यौँ अनि त्यो रोपाइँ गरेपछि यदि खडेरी पऱ्यो हेर्नुहोस् भने त्यो हिले ब्याडको बेर्नाले भन्दा धुले ब्याडको बेर्नाले बढी खडेरी सहन सक्छ।
हजुर।
तर अर्को पक्ष के छ भने धानमा एउटा खतरनाक लाग्ने रोग भने ब्लास्ट मरुवा रोग भन्छ त्यसलाई।
हजुर हजुर।
त्यो मरुवा रोग लाग्ने चान्स चाहिने सम्भावना चाहिँ धुले ब्याडमा बढी हुन्छ। अनि मैले जुन हामीले यहाँ सुरुमा धान छान्ने तरिका सिकाएँ नि तपाईँको, त्यो मरुवा रोग भनेको बिउदेखि नै सर्छ, बिउजन्य रोग। त्यस हुनाले त्यसरी हामीले धानको बिउ नुन पानीमा छान्यौँ भने त्यो मरुवा रोगहरू लाग्ने चान्स पनि धेरै कम हुन्छ। अनि अब हिले ब्याड भनौँ म, हिले ब्याडमा चाहिँ नि मरुवा ब्लास्ट रोग लाग्ने सम्भावना कम हुन्छ हिलेमा चाहिँ नि।
हजुर
तर हिलेमा फेरि अर्को नकारात्मक कुरा के छ भने अर्को डढुवा रोग भन्छ फेरि हामी ब्याक्टेरिया लिफ ब्लाइट भन्छ, त्यो राख्ने चान्स छैन, लाग्ने चान्स छैन त्यो हिले ब्याडमा बढी हुन्छ।
हजुर हजुर हजुर।
त्यसमा राम्रो व्यवस्था तपाईँको पानीको व्यवस्था आदि छ भने त्यो धुले ब्याडमै राखे पनि हुन्छ। अनि त्यो बेर्ना पनि उखल्न सजिलो हुन्छ धुले ब्याडमा, जरा भाँच टुक्रिने चान्स पनि कम हुन्छ। यही मोटामोटी चाहिँ फरक
जस्तो यहाँले भन्नुभयो धुले बिडमा बियाड र अनि त्यस पछाडि हिले ब्याडमा राख्दाखेरि चाहिँ फाइदा र बेफाइदा दुइटै छन्।
ब्याड हिले ब्याड
दुईटाको अनुपातमा चाहिँ उत्तम चाहिँ कुन हुन्छ होला?
उत्तम चाहिँ त्यही तपाईँको धुले ब्याड पनि राम्रै हो, किनकि मैले भने नि खडेरी परे रोपाइँ गरेर खडेरी परे पनि त्यसले सहन्छ, बिरुवा ओखल्न नि सजिलो हुन्छ, अनि उरी लाग्दैन, जरा नि टुक्रिँदैन।
भने पछाडि यदि पानीको सुविधा त्यति छैन भने, कम पानी छ भने यहाँले धुले ब्याड गर्दा राम्रो भयो।
छ भने त धुले ब्याड नि गर्नै पर्छ,
यदि पानीको खडेरी पर्दा पनि समस्या केही हुँदैन, पानी प्रशस्त छ भने यहाँहरूले चाहिँ हिले ब्याडमा गएर गर्दा चाहिँ राम्रो हुन्छ।
अनि हिले ब्याडमा पनि जान सकिन्छ। अनि सरदर भन्यो भने यो काठमाडौँ क्षेत्र यतातिर धुले ब्याड गर्छन्, तराईमा हिले ब्याड गर्छन्, त्यसलाई हिले ब्याडहरूको चलन छ।
हजुर।
अनि तपाईँको के छ भने यो हिले र धुले ब्याडको पनि फरक र त्यसको फाइदा बेफाइदा पनि मैले बताइदिइहालेँ। र त्यसरी नुन पानीले छान्दाखेरि त्यो मरुवा भन्ने रोग चाहिँ नि एकदम कम लाग्ने सम्भावना हुन्छ।
हजुर।
त्यसो रोग भने यस्तो चिज हो तपाईँको, त्यो लागिसकेपछि किरालाई हो भने चाहिँ यसो विषादी छर्दैन, पुर्लुक्क ढलेको देख्छ किसानले। त्यो रोग लाग्यो भनेदेखि त्यसलाई व्यवस्थित गर्न धेरै गाह्रो हुन्छ। त्यसैले म के भन्छु भने सबै किसानलाई त्यसरी नुन पानीले, फेरि भन्छु म, 5 लिटर पानीमा 1 किलो नुन हालेर घोल बनाएर धानको बिउ छान्नुहोस्। अनि त्यसको गर्दा बिउ हृष्टपुष्ट हुन्छ हेर्नुहोस्, मरुवा रोग नि कम हुन्छ। अनि बिउ गुणा फल भन्छौँ हामी, 10-15% उत्पादनै बढ्छ, रोग पनि लाग्ने चान्स एकदम कम हुन्छ। त्यस हुनाले जसले पनि यसरी धानको बिउ छान्न चाहिँ नि एकदम जरुरी छ भन्ने मेरो सुझाव हो, अपनाउनुहोस् भन्ने।
जस्तो अघि हामीले देखाएको सामग्रीमा चाहिँ त्यसरी धानको बिउ छान्दाखेरि चाहिँ रोग लाग्ने चाहिँ एकदमै कम हुन्छ।
विशेष गरेर त्यो बिउजन्य रोग भन्छ नि, बिउबाटै सर्ने हुन्छ।
हजुर। जस्तो धानको बिउबाट चाहिँ कुन कुन रोगहरू चाहिँ लाग्छ?
त्यसो जस्तै मुख्य चाहिँ नि यही यो मरुवा रोगै हो, ब्लास्ट भन्ने, अनि अर्को खैरो थोप्ले भन्ने हुन्छ तपाईँको।
हजुर।
यस्ता यस्ता रोगहरू बिउबाट सर्नेहरू चाहिँ नि त्यो लाग्ने कम हुन्छ। फेरि यो त एकदम सजिलो कुरो भने इभन त्यो घोल पनि कुँडोमा प्रयोग गरे हुन्छ भने मैले हेर्नुहोस् त्यो यति त्यो प्रभाव जापानमा 100% किसानले त्यसरी बिउ छान्छ।
हजुर। यसलाई चाहिँ बिउको उपचार पनि भन्न मिल्यो होइन?
एक किसिमले उपचार पनि सिड ट्रिटमेन्ट पनि भन्न सकिन्छ। अनि के हुन्छ भने किसानले बिउ छानेरै राखेको हुन्छ, राम्रो राम्रो हेर्नुहोस्, बाला छानेर नाङ्लोले निफनेर मजाले राखेको हुन्छ।
हो।
उहाँहरूले किसानले त्यो छानेको बिउलाई नै यसले छानिदिन्छ फेरि।
हजुर।
त्यसो हुनाले यो चाहिँ नि गर्नै पर्छ भन्ने मेरो एउटा किसानहरूलाई सुझाव हो। तपाईँले कहिले पनि नबिर्सिनु होला, जुन सिजनको धानमा पनि यसरी नुन पानीमा घोलमा बिउ छान्नुहोस् भन्न खोजेको यो एउटा मेसेज। यो कार्यक्रमको यदि अपनाउनु हो भने तपाईँले प्रत्यक्ष देख्नुहुन्छ त्यो छानेको तल भएको बिउ र माथिको आकाश जमिनको फरक हुन्छ।
त्यसैले यसरी चाहिँ यहाँ हाम्रो आम किसानहरूले चाहिँ बिउ राख्नुभन्दा अगाडि छानेर गर्नुभयो भने रोगबाट पनि एकदम कम हुने, फल पनि बिउ राम्रो भएपछि फल पनि यत्तिकै राम्रो हुने भइहाल्यो।
मजा हुन्छ, बिउ गुणा फल भन्छौँ नि हामी।
त्यसैले यो विधि अपनाउनु भयो भने चाहिँ पक्कै पनि राम्रो हुनसक्छ।
अनि जस्तै नि सबिनाजी, यो सबिनाजी जापानमा चाहिँ के भनाइ छ किसानको भने राम्ररी हाम्रो बिरुवा हुर्काइदियौँ भने 50% उत्पादन त्यही राम्रो बेर्नामै भर पर्छ भन्छ। जस्तै 4 मुरी फल्नु छ भने 2 मुरी त्यो बेर्ना राम्रो हुर्कायो भने फल्छ भन्छौँ।
हजुर।
अनि हाम्रो नेपालमा नि के कहावत छ भनाइ भने हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको फुस्रो पात भन्छौँ नि। त्यसैले अनि के म देखा फेरि के हो भन्नुहुन्छ भने जहाँ जानुहोस् किसानले धानको नर्सरी ब्याड राख्ने बेला आयो भन्यो भने एकदम लटर पटर गरेर राखिदिने कि, त्यो राम्ररी ब्याड बनाएको पनि देख्दिनँ म।
हजुर हजुर हजुर।
ठुलो एक कट्ठा एक रोपनी होइन, आधा बिघामा जस्तो त्यो धानको ब्याड नर्सरी राख्नु त्यो गर्ने होइन। त्यहाँ त ब्याड बनाउनु पऱ्यो कमसेकम चौडा 1-1.5 मिटरको लम्बाइ चाहिँ नि अब क्षेत्रफल अनुसार लगाउने, अनि त्यहाँ आली नाली त्यसरी बनाउँदै जानु पऱ्यो। घाँसहरू आयो भने त त्यो निकाल्न पऱ्यो नि। त्यो एक रोपनी ठुलो क्षेत्रफलमा लगाएको ब्याडमा त्यहाँ घाँस निकाल्न पनि सक्दैन, सबै कुल्चेर जानु पऱ्यो। केही छर्न बिसाइ छर्न पऱ्यो भने पनि गाह्रो भयो। त्यस हुनाले ब्याड जसरी हामीले हाम्रा छोराछोरीलाई हुर्काए जस्तै त्यो धानको बेर्नालाई पनि हुर्काउनु भयो। त्यसको हुने बिरुवाको चिल्लोफात हामीले भनिहाल्यौँ। त्यस हुनाले तर धेरैले गरे म देख्दिनँ हेर्नुहोस्, खालि त्यो ब्याड बनाएको देख, त्यस्तै ब्याड बनाएर धुले होस् अथवा हिले होस् त्यो ब्याड बनाएर नर्सरी राख्नुहोस् भन्ने मेरो सुझाव हो।
हजुर, यतिखेर भने कार्यक्रममा हाम्रो व्यावसायिक विश्रामको पालो भएको छ। आज हामीसँग धान विज्ञ हुनुहुन्छ। तपाईँहरू पनि आफ्नो जिज्ञासाको लागि विश्रामपछि पनि फोन लगाउन सक्नुहुनेछ। हामी तपाईँहरूको थुप्रै जिज्ञासा अनि समस्या लिग्नेछौँ। यतिखेर भने व्यावसायिक विश्रामको पालो। व्यावसायिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ कार्यक्रम हेलो किसानमा। आज हामीसँग हुनुहुन्छ धान विज्ञ भोलामान सिंह बस्नेत हुनुहुन्छ। यदि तपाईँहरूलाई फेरि पनि कुनै पनि धान सम्बन्धीको जिज्ञासा समस्या छन् भने राख्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बरमा तपाईँहरूको टिभीको स्क्रिनमा आइरहेको छ, तपाईँहरूले फोन गरेर आफ्नो जिज्ञासा राख्नुहोला भन्न चाहे। जस्तो सर, हामीले चाहिँ आज चैते धानको कुरा गर्दैछौँ। यो चैते धानको चाहिँ अघि हामीले चाहिँ बिउ कसरी राख्न सकिन्छ भन्यौँ होइन, बिउ छान्ने विधि त्यो बियारमा राख्नुभन्दा पूर्व जस्तो अब नर्सरी चाहिँ हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ?
सुमिनाजी, जस्तै एउटा नर्सरीमा एउटा भन्नु, अहिले हामी धान पनि अब मेसिनले अब हेर्नुहोस् न, हामीलाई समस्या अहिले काम गर्ने मजदुर छैन होइन, खेत बाँझै भयो भन्ने त्यस्ताहरू रिपोर्टहरू आइरहेछन्।
एकदमै।
अनि अहिले अब राम्रो कुराहरू पनि देखिया छौँ हामीले, मेसिनबाट धान रोप्ने हो, सबभन्दा गाह्रो काम भने रोपाइँ गर्ने हो धानको के।
हो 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 हजुर।
त्यस हुनाले अहिले हुन त अब डाइरेक्ट सिडिङ भन्ने सोझै छर्ने पनि छन् प्रविधि। अनि ठाउँ ठाउँमा त्यो मेसिनले रोप्नलाई चाहिँ त्यो खुला ठाउँमा ब्याड बनाएर हुँदैन, ट्रेमा बनाउँछ राइस नर्सरी ट्रेमा।
हजुर हजुर हजुर।
अनि त्यो ट्रेमा त माटो कम लाग्छ। तर म चाहिँ नि के भन्न चाहन्छु भने अब जस्तै जापानमा भन्नुहुन्छ भने त्यो त्यहाँ पनि उनीहरूले मेसिनले रोप्नु त्यो ट्रेमा माटो राखेर धानको बिउ राख्छन्। अनि त्यो माटो पनि किन्छन् हेर्नु सहकारीबाट, 50 किलो त्यो 20-25 किलोको माटो हुन्छ त्यो धानको नर्सरी ब्याड राख्नको लागि ट्रेमा राख्दाखेरि।
हजुर।
अनि अङ्ग्रेजी मलाई एउटा त्यो जहाँ पनि फेरि फिट हुन्छ, खुब रहर मजा लाग्छ क्या। के भनिन्छ भने थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भन्छन् कि संसारमा के कसो भइरहेछ भने थाहा पाउनु पर्यो, तर आफ्नो माटो हावापानी अनुसार चल्न पर्यो। जापानमा माटो किन भन्यो भनेर मैले पनि यहाँ किसानलाई माटो किन्नुहोस् भन्नु भने त मार्नुहुन्छ भन्छु म के। तर के गर्न सक्छ भने हाम्रा किसानसँग यो गाईबस्तुको मल हेर्नुहोस्, प्राङ्गारिकमा गोठे मल नभए त छैन। त्यस हुनाले त्यो थोरै नर्सरी ब्याडमा अहिले पनि मैले धेरै ठाउँमा जुन त्यो अहिले त अब त्यो बिउ पनि तपाईँको मेसिनले सिडिङ गर्यो, छर्ने मेसिनहरू आए पनि छ, तर त्यहाँको त्यो माटो म के सुझाव एउटा दिन चाह भने त्यो अर्ग्यानिक मल अहिले त जैविक होइन, अर्ग्यानिक मलहरू भर्मी कम्पोस्ट भएर निकालिरहेछन्, त्यो नर्सरीमा त थोरै चाहिन्छ नि माटो।
हजुर, हजुर।
त्यस हुनाले त्यस्तो किसिमको राम्रो जुन पायो उही माटो नराख्ने, त्यसमा त्यो राम्रो माटो राख्ने, यता माटो राम्रो भयो, यता बिउ राम्रो भयो, त्यसले बेर्ना राम्रो निकाल्छ, बेर्ना राम्रो भएपछि उत्पादन पनि राम्रो हुन्छ। त्यसमा ट्रेहरूमा पनि जुन अहिले मसिनबाट चलेको छ त्यसलाई पनि राम्ररी व्यवस्थापन माटो पनि गर्यो होइन, बिउ पनि त्यसरी छान्यो भने सुनमा सुगन्ध हुन्छ भन्न खोजेँ मैले।
जस्तो हाम्रो चाहिँ आम किसानहरू जति पनि हुनुहुन्छ अहिले त्यो प्रविधिलाई त्यो अप्नाइसक्नु भएको छैन धेरै। केही केही मान्छेहरूले गर्नुहोला कतै कतै, तर धेरै हाम्रो नेपालमा चाहिँ नेपालको सन्दर्भमा हेर्ने हो भने त्यस्तो प्रविधिहरू भित्रिसकेको अवस्था छैन। त्यसैले हामीले चाहिँ अहिले नै जुन हामीले चाहिँ गरिरहेका छौँ, जुन हामीले त्यो ट्रेको प्रयोग हामी कमै गर्छौँ जस्तो मलाई लाग्छ, त्यो ब्याड नै कसरी राख्ने त? त्यसलाई मलजल गर्नुपर्छ कि पहिला मल राखेर अथवा त्यसलाई बिना मल नै बिउ उमार्न सकिन्छ कि, त्यसको बारेमा चाहिँ किसानहरूलाई थोरै केही जुन त्यो मल बिना नै गर्न सकिन्छ कि मल हालेर अथवा माटो तयार गरेर बिउ राख्नु पर्दछ, के गर्दा चाहिँ
जस्तो तपाईँले भने जस्तो मैले अहिले जुन भने मेसिनबाट रोप्ने होइन, सिडिङ मेसिनबाट गर्ने भन्ने यो पाइलट रूपमा यो पनि आइरहेछ। अब त्यस्तो त्यहाँ पनि जानुपर्छ।
आइरहेछ?
अब सहकारी ग्रुप अफ समूहमा गएर खेती गर्नुपर्छ। जस्तै म उदाहरण लिने गर्छु कि तपाईँको त्यो महारानी झोडा भन्ने छ झापामा सहकारी संस्था भन्ने, त्यहाँ तपाईँको 1700-1800 महिलाहरूको समूह छ।
एकदम। हजुर।
अनि कृषि यान्त्रिकरण कुरा गर्छौँ अचेल हामी। कृषि यान्त्रिकरण त्यो बेलामा सफल हुन्छ जब चक्लाबन्दी हुनु पर्यो, फेरि ठुल्ठुलो प्लट बनाउनु पर्यो, त्यसको पनि सुरुवात गर्नुभएको छ। तपाईँले अर्को राम्रो कुरा गर्नुभयो। यो त केही किसानहरूले मात्रै गर्ने हो, मेसिन त नेपालभरि त गर्दैन। तर त्यसमा पनि अब सुझाव चाहिँ मेरो त्यही हो कि एउटा त बिउ अघि नुन पानी 5 लिटर पानीमा 1 किलो नुन हालेर धानको बिउ छान्ने, अर्को चाहिँ नि अघि एउटा सोइल सोलराइजेसन भनी ब्याडमा चाहिँ बिउ छर्नु अगाडि नै प्लास्टिकले बेड ढाकिदिने 1 महिनासम्म, सोइल सोलराइजेसन भन्छन्।
हजुर। हजुर।
त्यसले पनि तपाईँको जीवाणुहरू, रोगका जीवाणुहरू मार्छन् त्यसले, त्यो नि गर्ने। अनि गाईबस्तुको मल कम्पोस्ट पनि त्यो ब्याडमा 1 महिना अगाडि नै हालेर मजाले त्यो ब्याड पनि बनाइदिने, किनकि नर्सरी ब्याड त थोरै हुन्छ। अनि साधारणतया के भन्छौँ भने 1:20, एक भागको 20 भाग भनेको मतलब 20 रोपनी जग्गा अथवा 1 हेक्टरमा ऊ रोप्नु धान रोपाइँ गर्नु छ भने एक रोपनीमा ब्याड राख्नुपर्छ, एक गुणाले 20 गुणा रोपाइँ गर्न सकिन्छ भने।
हजुर।
त्यस हुनाले राम्ररी बिउ त्यसरी छानिदिने, त्यो कम्पोस्ट मलहरू त्यो एउटा प्लास्टिक हालिदिनु भनेर त्यति गाह्रो कुरो होइन, त्यो गर्नुभयो भने बेर्ना राम्रो हुन्छ भनिहालेँ मैले।
हजुर।
अर्को कुरा एउटा सुझाव म के दिन्छु भने यो चैते धानको ब्याड त तपाईँको अहिले फापन्नुभयो, अहिले अलिअलि अब तापक्रम बढ्न थाल्यो, यता माघैमा राखेको हुन्छ, माघमा त चिसो हुन्छ होइन, तराईमा पनि चिसो हुन्छ। त्यस हुनाले त्यो बेडमा पनि एउटा बाँसको भाटा राखेर त्यहाँ माथि प्लास्टिक टनेल जस्तो बनाइदिने कि गुम्बज टनेल बनायो भने, अनि घाम अस्ताएपछि त्यो बाँसको उसो प्लास्टिकले ढाकिदिने, अनि भोलिपल्ट घाम उदाएपछि त्यो झिकिदिने। त्यति मात्रै गऱ्यो भने तराईमा नि समस्या, बेर्ना हुर्किँदै हुर्किँदैन माघमा के चिसोले गर्दा।
हजुर।
एउटा त्यो भयो। अब अर्को चाहिँ केमिकलको कुरा आउँछ वास्तवमा, जस्तो एउटा जिबेरेलिक एसिड भन्छ कि GA3 भन्ने, त्यसले उपचार गर्यो भने बिउ एउटा GA3ले उपचार गर्ने अर्को नगर्ने, अनि त्यहाँ रोपाइँ गर्नुभयो भने मतलब बिउ छर्नुभयो भने त्यो उचाइको डबल 2 गुणा फरक हुन्छ।
हजुर।
7 दिनमा यो भन्नुहोस् न 5 सेन्टिमिटरको भयो त्यो GA3 नहाल्यो भने 10 सेन्टिमिटर हुन्छ GA3 हाल्यो। त्यसो हुनाले अलिक बढाउन सक्छ। अनि एउटा यस्तो छ बिरुवालाई हामी अग्लो नि बनाउन सक्छौँ, होचो नि बनाउन सक्छौँ, बुढो ढिलो बुढो हुने पनि गराउन सक्छौँ। हेर्नुहोस् त्यस्ता प्रविधि छ भन्न खोजेँ मैले। त्यसमा तपाईँले सोधेको उसमा चाहिँ सर्वसाधारण किसानलाई चाहिँ मेरो सुझाव त्यही हो।
त्यो पानी नुन पानी घोलमा बिउ छानिदिनुहोस्, 5 लिटरमा 1 किलो नुन हालेर, अनि माटो नर्सरी ब्याडमा पनि मजाले गाईबस्तुको कम्पोस्ट मलहरू अनि सोइल सोलराइजेसन प्लास्टिक त्यसरी नै हाल्नुहोस्। त्यो त जसले पनि गर्नुहोस्, त्यति गाह्रो कुरो होइन। तर के हो, केही लिनको लागि के दिन पऱ्यो नि तपाईँको। अनि हामी चाहिँ म त कहिले कहिले स्वार्थी छौँ भन्छु कि माटोलाई नै अन्याय गरिरहेछौँ, जहिले नि फलेन भने लिनै खोज्ने लिनै खोज्ने, दिने चाहिँ नि छैन।
हजुर।
केही लिनको लागि केही दिन पनि पर्छ भन्न खोजेँ मैले।
जस्तो यो चैते धानको चाहिँ बिउहरू चाहिँ कति छन् होला, कतिवटा चाहिँ कति प्रजातिको चाहिँ चैते धान?
ए तपाईँले जात प्रजाति भन्न खोज्नुभयो, अनि फरक हुन्छ वास्तवमा चैते र वर्षे धानमा, कोही चाहिँ दुइटैमा पनि गर्न सकिन्छ।
हजुर।
जस्तै चैते धानकै कुरा गर्नुभयो भनेदेखि तपाईँको कोही कोही त अलिक पुरानो छ, पुरानो भए नि लोकप्रिय पनि छन् कोही कोही अहिले पनि। एउटा CH45 भन्ने होइन, सबभन्दा पहिला चैते धानको जात निस्केको CH45 भन्ने छ। अनि बिन्देश्वरी भन्ने पनि खुब चल्ती थियो, यो दाङमा खुब लोकप्रिय भएको थियो त्यो। अनि अर्को चैते 2 भन्ने छ, चैते 4 भन्ने छ, चैते 6 भन्ने छ। अनि धेरै जसो यो चैते धान अलिक मोटो खाले हुने भएर अहिले चैते 5 भन्ने पनि सिफारिसको क्रममा छ हेर्नुहोस्।
हजुर।
त्यो चैते 5 चाहिँ अलिक मसिनो खालको हो त्यो भयो।
हजुर।
अनि यो सुक्खा सनी डुबान सनी भनेर अहिले यो सुक्खा धान 1 2 3 4 5 6 DRR 44 भन्छ होइन, चेरा चबुवान भन्छ, चाँडै 120 दिनभित्र पाक्न पर्यो, चाँडै पाक्न पर्यो त्यो चैते धान। त्यसमा यस्ता कुरोहरू पनि, यस्ता जातहरू पनि लगाउन सकिन्छ।
जस्तो अघि हजुरले भन्नुभयो चैते धान चाहिँ बर्खे धानभन्दा पनि एकदमै धेरै उत्पादन हुन्छ।
हुन्छ।
उत्पादन बढी हुन्छ भने हामी चैते धानमा चाहिँ किन कम मात्रामा मात्रै रोप्ने अथवा उत्पादन हुने पाइन्छ? बर्खे धान जस्तो चाहिँ जताततै उत्पादन भएको पाइँदैन। यो चाहिँ हामीले उत्पादन बढाउनलाई चाहिँ के गर्नुपर्छ चैते धानलाई?
एउटा अवस्था के छ भने चैते धानको मैले 20 देखि 25% बढ्छ भन्ने, तर अर्को फ्याक्टर अर्को चाहिँ के छ भने यसको नकारात्मक पक्ष नि भन्न सकिन्छ।
हजुर।
एउटा त यसलाई पानी चाहियो चाहियो भने चैते धानलाई पानीको स्रोत छैन भने चैते धान गर्न सकिँदैन। अनि धेरै जस्तो हाम्रो आकाशे भरमा खेती गरिरहेको हुन्छ, किसानले बाध्य भएर यो असाढ साउनमा रोप्छन् हेर्नुहोस्,
हजुर।
अनि कार्तिक मङ्सिरमा पाक्छ वर्षे धान होइन।
हजुर, हजुर।
किसानले वास्तवमा अब यस्ता प्राविधिक कुरो नजान्न पनि सक्नुहुन्छ। कार्तिक मङ्सिरमा त घाम कम लाग्छ फेरि, अघि मैले भने सोलर रेडिएसन त्यो भएर 14-15 लाख हेक्टरमा त्यो भएको छ। त्यसो हुनाले चैते धानमा पानीको स्रोत बढाउँदै जान्छ भने 20 देखि 25 एउटा पानी चाहियो चाहियो किसानले, त्यसैले धेरैमा नगरे हो। अनि अर्को एउटा समस्या फेरि चैते धानको के छ भन्नुहुन्छ भने नि, असाढमा पाक्छ हेर्नुहोस्, अनि असाढमा पाकेपछि त वर्षा भइरहेको हुन्छ फेरि होइन, झरी परिरहेको हुन्छ।
हजुर।
अनि उनीहरूले अब त्यो चैते धान काटेर त्यसलाई समेटेर अर्को वर्षे धान लगाउनु पर्छ तुरुन्तै फेरि। त्यसमा त्यो समस्या छ भएर अहिले एउटा हामीले फेरि केही पनि त्यो अन्तर्राष्ट्रिय धान बाली अनुसन्धान संस्था इरी भन्ने त्यो फिलिपिनमा छ, त्यहाँका विज्ञहरूले ल्याएर अस्ति एउटा चाहिँ तपाईँको ड्राई कसरी सुकाउने त यस्तो समस्या पऱ्यो भने सोलर ड्रायरहरू भनेर त्यो 1 टनको आधा टन मतलब आधा टनको त्यस्ता पनि हामीले पाइलट डेमोन्स्ट्रेसन यहाँ खुमलटारा पनि गरेका थियौँ, अब पूर्व र पश्चिममा पनि गर्न लाग्छ यो इरी नेपाल अफिसले।
हजुर। Solar dryer.
अनि त्यो लाइनमा पनि सोचेर त्यो पनि एउटा समस्या हो, पानी र त्यो वर्षामा पाक्ने भएर त्यसैले किसानलाई त्यो समस्या हुन्छ।
सुकाउनको समस्याले चाहिँ सोलर ड्रायरको प्रयोग।
अनि त्यो बढ्दै गयो भने त्यो समाधान गर्न सकिन्छ त्यो समस्या भने।
हजुर।
अनि किसानले अहिले सरकारको पनि ब्याकअप छ हेर्नुहोस्, फेरि 2-3 वर्षदेखि चैते धान विशेष कार्यक्रम भन्छ, तर सरकारलाई एउटा म जहिले पनि एउटा कमेन्ट गर्ने चाहिँ के छ भन्नुहुन्छ भने किसानले पनि भन्दैन, सरकारले नभनेको कुरो चाहिँ के भने किसानको तपाईँको समस्या के के छ भन्नुभयो भने उहाँहरूले के भन्नुहुन्छ, सिँचाइ, मल, बिउ, ऋण राम्रो सजिलैसँग पाइएन, महँगो ब्याज भन्छन्, अनि सरकारले पनि त्यही लाइनमा भन्छ।
हजुर।
तर किसानले कहिले पनि यो भन्नुहुन्न कि हामीलाई विज्ञ छैन भने तपाईँले सुन्नु भएको छैन होला, विज्ञ परिभाषा मैले गरिहालेँ फेरि।
हजुर, हजुर।
त्यस हुनाले अनि किसानले चाहिँ विज्ञ कहिले खोज्नुहुन्छ भने जब धान लगाएर त्यहाँ रोग र किरा लाग्यो अनि के कुन हाल्ने के हाल्ने को छ भनेर अनि खोज्नुहुन्छ, त्यो पहिल्यै खोज्न पर्यो विज्ञ लगाउनु अगाडि नै भनेर। त्यो भन्यो भने हामी अगाडिदेखि नै भन्छौँ बिउ यसरी छान्नुहोस्, ब्याड यसरी राख्नुहोस् भनेर यस्ता यस्ता सल्लाह दियो भने अनि त्यो पछि रोगको प्रकोप बढ्ने सम्भावना कम हुन्छ भन्न खोजेँ मैले।
जस्तो यो चैते धानमा चाहिँ हाइब्रिड तथा यो उन्नत जातको चाहिँ धानहरूको बिउ छन् कि छैनन्, किसानहरूले कतिको प्रयोग गर्नुहुन्छ हाइब्रिड तथा उन्नत जात? एउटा क्वेसन पनि आएको थियो, सायद हाम्रो सरलाईबाट हुनुहुन्थ्यो कि क्या हो, उहाँले सोध्नु भएको थियो कि यो चैते धानको बिउ चाहिँ कुन चाहिँ हामीले चाहिँ बिउ राख्दाखेरि धान रोप्दाखेरि राम्रो हुन्छ होला भनेर सोध्नु भएको थियो। अहिले चाहिँ त्यो हाइब्रिड जातको प्रयोग गर्दाखेरि अथवा हाम्रो रैथाने प्रयोग गर्दाखेरि योमा चाहिँ के फरक छ र हाइब्रिड जातमा के फरक छ?
अनि तपाईँको सरदर भन्यो भने चाहिँ के हुन्छ भने यो हाम्रो उन्नत बिउ भन्नुहोस्, अब रैथाने भन्नु, योभन्दा हाइब्रिड भने अब नेपालीमा त्यसलाई वर्णशङ्कर बिउ भन्छ, त्यसको उत्पादन क्षमता बढी हुन्छ कि तपाईँको त्यसको लागत पनि धेरै हो, धेरै खर्च गरेर निकाल्या हुन्छ, कम्पनीहरूले विभिन्न देशबाट आउँछ, त्यो महँगो हुन्छ। अनि किसानले चाहिँ फेरि के गर्नु पऱ्यो भने त्यो हाइब्रिड बिउ पनि अब छिरिया छ हेर्नुहोस्, चैते धानमा वर्षे धानमा पनि वर्णशङ्कर बिउहरू आएको छ अहिले। अनि कहिले कहिले समस्या पनि झेलेका छन् फेरि किसानहरूले हेर्नुहोस् होइन। जस्तो तपाईँको मकै नै भन्नु भने मकैमा घोगा भयो, दाना छैन भने अहिले पनि ठाउँ ठाउँमा रिपोर्ट आएको छ अहिले फेरि हेर्नुहोस् है।
हजुर।
त्यस हुनाले किसानहरूले त्यस्तो वर्णशङ्कर जातहरू के गरे हुन्छ सरकारले भने चाहिँ नि तपाईँ कमसेकम 1-2 सिजन त्यो परीक्षण गरेर राम्रो देखियो भने मात्रै यहाँ दर्ता गर्ने भन्छन् हाइब्रिडलाई चाहिँ नि। त्यो दर्ता गरेको लगायो भने चाहिँ नि त्यस्तो समस्या पर्ने सम्भावना कम हुन्छ। त्यो दर्तै नभए पनि लगाइरहेछ हेर्नुहोस्। अनि कहिले कहिले त के पनि भइरहेछ भने तराईको लागि सिफारिस गरेको छ हेर्नुहोस्।
हजुर हजुर। हजुर।
ऊ जस्तै धानमा नेपाल यहाँ पनि केस आएको थियो भक्तपुरमा एक फेर, तराईमा सिफारिस गरेको हाइब्रिड यो वर्णशङ्कर भने तराईको लागि मात्रै सिफारिस गरेको छ, अहिलेसम्म दर्ता गरेको छ, त्यो अब पाहाडमा लगाइदिनु भयो।
हजुर।
अनि तराईमा भएको कुरो पाहाडमा सिफारिस गरेको कुरो पाहाडमा लगाइदिएपछि अनि त्यो बेला बेला समस्या नै आउँछ। त्यो दर्ता नभएको त लगाउनै भएन।
हजुर हजुर।
अनि फरक एउटा फेरि के छ भने हाम्रो त रैथाने बिउ र उन्नत बिउ त किसानले वर्षौँदेखि लगाइरहेको त्यही बिउ फलाउने, त्यही लगाउने लगाउने। हुन त हाम्रो फेरि सुझाव के हुन्छ भने कुनै पनि जात 3-4 सिजन लगाएपछि फेर्न पर्छ बिउ भन्छौँ हामी के। मूल प्रजनन बिउ भन्छन्, मूल बिउ भन्छन्, प्रमाणित बिउ 1 2 भन्छन्। त्यो प्रमाणित बिउ फेरि 3-4 वर्षपछि त्यही जात भयो भने लगाउने। अनि हाइब्रिड वर्णशङ्कर चाहिँ नि अहिले लगाएर राम्रो भयो भने अर्को सिजन त्यो लगाउनै हुँदैन, फेरि पनि त्यही कम्पनीबाट किन्न पर्छ। फरक चाहिँ त्यो
जस्तो यो चैते धानले चाहिँ हाम्रो यो खाद्यान्नमा चाहिँ कस्तो चाहिँ ठाउँ लिगेको छ?
हो। चैतेले त विशेष विशाल काम गर्छ भन्छु भने जहिले पनि हामी हेर्नुहोस् त अहिले भन्ने गरिरहेको छ सरदर एक महिनाको 2 अर्बको चामल आयात गरिरहेछौँ हामीले।
हजुर।
विगतमा हाम्रो 80को दशकतिर 6-7वटा धान चामल निर्यात कम्पनी थियो, निर्यात गर्थ्यौँ भने अहिले चाहिँ त्यो आइरहेछ।
हजुर।
त्यस हुनाले त्यसलाई चाहिँ नि उ गर्नलाई देशमै
जस्तो यो अहिले भन्नुभयो केही समय पहिले चाहिँ हाम्रो निर्यात हुन्थ्यो, अहिले आयात भइरहेछ। यसलाई चाहिँ निर्यात घटाएर आयात घटाएर चाहिँ निर्यात गर्नलाई अथवा हामीलाई पुग्ने पनि छैन, हामी आत्मनिर्भर पनि छैनौँ धानमा भने हामी आत्मनिर्भर हुन सक्छौँ कि सक्दैनौँ, अथवा आत्मनिर्भर हुनलाई चाहिँ के गर्नुपर्छ धानमा?
एकदम आत्मनिर्भर हुन अब त्यही लाइन हो। अब तपाईँको यही लाइनमा मैले जोडिदिएँ भने म के भने म त उदाहरण दिएर कुरा गर्ने बानी छ मेरो। आज भन्छ तपाईँको 10 वर्ष अगाडि होइन, आज अङ्ग्रेजी साल भन्यो भने चाहिँ 2018 हो, 2007-8 मा विश्व खाद्य सङ्कट भएको थियो हेर्नुहोस्।
हजुर।
त्यो विश्व खाद्य सङ्कट भएको बेलामा के भयो भन्नुहुन्छ भने सर्वसाधारणले खाने त मोटो धान चामल हो, फेरि मसिनो त सर्वसाधारणले खा हुँदैन, महँगो हुन्छ त्यो, बासमती राइस भन्छन्, मोटोलाई चाहिँ नन बासमती भन्छन्। अनि त्यो मोटो चामल धान चाहिँ धेरै जसो हामी किन्ने त भारतबाट, फेरि त्यो भारतले प्रतिबन्ध लगाइदियो हेर्नुहोस्, त्यो सर्वसाधारणले खाने मोटो नन बासमती धान चामल निर्यात गर्न प्रतिबन्ध लगाइदियो।
हजुर।
अनि त्यो बेलादेखि म एउटा इस्यु के भन्ने लेख्ने गर्थेँ भने भारतबाट नै हामी आयात गर्न नसक्ने धान चामल होइन, त्यो मोटो भन्नुहोस्, देश आफै पनि आत्मनिर्भर नहुने हो भने तपाईँ हामीसँग खल्टीमा पैसा भए पनि त्यो चामल किन्न नसक्ने अवस्था आउँछ भनेको जुन आयो त्यो 2007-8 मा त्यसैले देशलाई आत्मनिर्भरै गराउनु पर्यो। अनि तपाईँले भने जस्तो आत्मनिर्भर गराउने खालि मुखले गराएर भएन, सरकारले त अहिले 1-2 वर्षमा आत्मनिर्भर गराउने भनेको छ। अनि त्यो खाद्यान्नमा पनि मुख्य रोल धानकै भने मैले। अनि सबै हेर्नुहोस्, एउटै चिज मात्रैले हुँदैन, त्यो धान उत्पादन बनाउने आत्मनिर्भर गर्ने भने त धेरै कुराहरू चाहिन्छ। मल बिउ चाहियो, सिँचाइ चाहियो, होइन, ऋणहरू चाहियो। अनि त्यसको साथै विज्ञलाई चाहिँ मैले जोडिदिन्छु नि त्यो हेर्नुहोस्, विज्ञलाई चाहिँ किनकि त्यो सबैलाई परिचालन गरेर कृषि सामग्रीलाई उत्पादन बढाउनु त विज्ञले हो नि। विज्ञ पनि फेरि म भन्छु, हेर्नुहोस्, म विज्ञ त्यसलाई भन्छु जसले पढेर पढेर त्यो ट्र्याक रेकर्ड देखा हुनु पर्यो, धान उत्पादन उसले सफलतापूर्वक गरेका हुनु पर्यो, त्यस्ता विज्ञलाई प्रयोग गर्ने, तालिम दिनु छ भने त्यस्तो विज्ञलाई प्रयोग गर्ने, किनकि जस्तो गुरु उस्तै चेला निकाल्छ भन्छु म क्या।
हजुर।
गुरु राम्रो हो भने चेला राम्रो हो, किसान राम्रो हो, अब गुरु नै झुर पट्यो भने गयो, किसान नि गयो, त्यस्तो छ। अनि लास्टमा म के पनि भन्छु भने कहिले कहिले हाम्रो देशमा राम्रो मान्छे त लिने चलनै छैन, हाम्रो मान्छे लिने चलन छ, अनि देशको विकास कहाँबाट हुन्छ भनेर प्रश्न गर्ने गर्छु हेर्नुहोस्।
एकदमै। हजुर।
त्यस हुनाले राम्रो मान्छे त्यो मैले भने जस्तो परिभाषित विज्ञहरूको रोस्टर, देशले त रोस्टर बनाउनु पर्यो भन्छु, धानको कि माछा गहुँ, अनि त्यो इस्युमा के केमा छलफल गर्ने, नीति निर्माण के गर्ने भने त्यस्तो विज्ञलाई बोलाउन, त्यो गर्ने नेपालमा चलनै छैन। हाम्रो मान्छे लिने छ, अनि विकास नभए त्यो पनि भन्छु म।
हामीसँग धेरै समय छैन, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। जस्तो हामी अझै धेरै कुरा गर्न बाँकी नै थियो धानमा, तैपनि हामी फेरि अर्को समयमा अथवा धानको अर्को सिजनमा कुनै पनि समयमा हामी बस्नेछौँ। र जस्तो तपाईँलाई चाहिँ धान सम्बन्धी लामो समयसम्मको ज्ञान छ, हजुर चाहिँ विज्ञ हुनुहुन्छ भने आज चाहिँ हामी कार्यक्रमको अन्त्यमा आइपुगिसकेको हुनाले चाहिँ हाम्रो आम किसानहरूलाई चाहिँ यो चैते धानको विषयमा आज हामी कुराकानी गऱ्यौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ चैते धानको विषयमा चाहिँ?
होइन, कति कुरो त चैते धानलाई पनि वर्षे धानलाई पनि एउटै फर्मुला हुन्छ भनी भन्छु म के। त्यो धान बिउ छान्ने चैतेलाई पनि छान्नु पऱ्यो, वर्षेलाई पनि छान्नु पऱ्यो, होइन, ब्याड राम्रो बनाउने यसलाई पनि गर्नु पऱ्यो, त्यसलाई पनि गर्नु पऱ्यो। अनि मलकै एउटा कुरो गर्नु पऱ्यो मन लाग्यो भने मलाई के छ भने तपाईँको धानमा एउटा अर्को सूत्र छ हेर्नुहोस् फेरि, के भनिन्छ भने धान खेती गर्नलाई माटोको उर्वरा शक्ति नै राम्रो हुनुपर्छ भन्ने छ।
अच्छा।
गहुँलाई त्यति जरुरी छैन भन्दाखेरि मलाई एउटा प्रश्न के आयो गोष्ठीमा भने, ल माटोको उर्वरा शक्ति त सबै बालीलाई चाहिन्छ, धानलाई मात्रै किन भन्या भन्नु। धानमा के हुन्छ भने किसानले सर्व हामी त अझ सन्तुलित मल हाल्नु भन्छ, नाइट्रोजन, फोस्फरस, पोटास, दाल भात तरकारी हाम्रो जस्तो त्यो मिलाएर हाल्नुपर्छ। तर किसानहरूले धेरै धेरै जसो भात भने जस्तै त्यो नाइट्रोजन युरिया मात्रै हाल्नुहुन्छ, असन्तुलित प्रयोग भएको हुन्छ हेर्नुहोस्। त्यस हुनाले सन्तुलित प्रयोग गर्न पर्यो। अनि मेरो सुझाव के भने 100 किलो नाइट्रोजन हाल्नु भनेको छ भने त्यो खालि रासायनिक मल युरियाबाट मात्रै नदिने, आधा युरियाबाट दिने हेर्नुहोस्, अनि अर्को आधा चाहिँ नि गाईबस्तुको मल, प्राङ्गारिकको मल। अब मैले त फेरि त्यो पनि अर्को विषयमा छलफल गर्न सक्छु, ढैँचा भन्ने छ, हरियो मल भन्ने हेर्नुहोस् होइन।
हजुर, हजुर।
हामीले वर्षको तपाईँको 400 रोपनीमा त्यो ढैँचा प्रयोग गरेर त्यो हर्दिनाथ फार्म प्रयोग गरेर आएको थियौँ। अनि त्यो दुइटै मिलाएपछि के सुनमा सुगन्ध हुन्छ, माटोको स्वास्थ्य पनि राम्रो हो, दिगो रूपमा उत्पादन बढ्ने हो, धानको गुणस्तर नै बिउको राम्रो हुने। त्यस हुनाले एकीकृत यो खाद्य अथवा पोषक तत्त्व व्यवस्थापन भन्छ कि धानलाई चाहिँ त्यो खालि रासायनिक युरिया मात्रै हालेर हुँदैन, त्यो छ।
हजुर। हजुर, हजुर।
अनि यी सारा कुराहरू अब टाइमको जहिले पनि समस्या भइरहेको हुन्छ होइन।
हजुर, हजुर।
अनि त्यसैले विज्ञलाई चाहिँ नि खोज्नुहोस् है भन्छु म किसानलाई जहिले पनि। त कुन विषयको कुन विज्ञ हाम्रो नेपालमा उपलब्ध छ त्योसँग सम्पर्क गर्ने, बाली लगाउनु अगाडि नै सरकारले पनि विज्ञलाई खोज्न पर्यो हुन्छ। अब मैले उदाहरण दिएँ भने मलाई एउटा त्यो अमेरिका जाँदाखेरि भिसाको त महाभारत हुन्छ हेर्नुहोस्।
हजुर, हजुर।
अनि म अनुभव नि पहिलो अनुभव के गरेँ भने भिसा जाने त कहाँ काम गर्छस् भनेर सोधेँ कि मलाई। म नार्क भने हामी नेपाल कृषि अनुसन्धान परिषदमा काम गर्छु भन्ने बित्तिकै त्यहाँ लेडी हुनुहुन्थ्यो, उहाँले के भन्नु, ओ नार्कको साइन्टिस्ट भनेर त्यसपछि केही पनि सोध्नु भएन।
हजुर।
अनि अर्को उदाहरण म अमेरिका गएपछि नि तपाईँको अब हामी त टिभीमा हेरिरहेको थियौँ होइन, जोन अफ केनेडी उहाँको मृत्युपछि त्यो सानो छोराले स्याल्युट गरेर म अहिले पनि सम्झिन्छु सबैले सम्झ।
हजुर। हजुर।
अनि म त्यहाँ गयो बेला त्यहाँ जान्छु भन्ने एर्लिङटन भन्ने ठाउँमा रहेछ, त्यहाँ गएँ। त्यहाँ के गरेको छ हेर्नुहोस् त, त्यो चिहानहरू पनि एस्ट्रोनोटको लागि भिन्नै एरिया छ, अनि तपाईँको यो सुप्रिम कोर्ट अदालतको न्यायाधीशको लागि हो भन्नु, अनि विज्ञहरू वैज्ञानिकहरूको पनि भित्रै छ।
कति मान्यता दिए हेर्नुहोस् त विज्ञलाई। यहाँ कुनै पनि शोभा कार्यक्रमहरूमा वैज्ञानिकहरू, कृषि वैज्ञानिक यस्ता बोलाएको कहिले पनि थाहा छैन हेर्नुहोस्।
हजुर।
अरू अरू के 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 पार्टीका नामहरू लिन्छन् होइन, कहिले कहिले अब मेडिकल डक्टरहरू यताउता त्यो विज्ञलाई पनि किन बोलाउँदैन, किन मान्यता दिँदैनन्? विज्ञकोले त ठुलो भूमिका खेल्न सक्छ भन्न खोज्यो।
त्यही भएर पनि हामी पछि छौँ होला। पक्कै पनि विज्ञहरूको चाहिँ हामीले भ्यालु चाहिँ नभएर नि होला।
भन्न खोज्यो त्यो जोड
हामीले चाहिँ हामी किसानहरूले पनि अलिकति विज्ञहरूलाई अथवा प्राविधिकहरूलाई चाहिँ सम्पर्कमा रहेर कसरी गर्ने भनेर उहाँहरूले चाहिँ थोरै पूर्व जानकारी लिएर काम स्टार्टिङ गर्नुभयो, थाल्नुभयो भने कति राम्रो हुन्छ।
गर्नुपर्छ।
उहाँहरूले कहिले पनि घाटा अथवा आफ्नो काममा चाहिँ, आफ्नो व्यवसायमा चाहिँ, आफ्नो उत्पादनमा चाहिँ घाटा बेहोर्नु पर्दैन होला, त्यो समस्या आउँदै आउँदैन थियो होला। यस्तो चाहिँ हामी सबैले बुझिराख्नुपर्छ। हामीले जहिले पनि आफूभन्दा विज्ञहरूको चाहिँ सम्पर्कमा बसिराख्नुपर्छ भन्ने मलाई पनि लाग्दछ। आज हामी कार्यक्रमको समय सकिसकेको छ, हामी कार्यक्रमको अन्त्यमा आइपुगिसकेका छौँ। यहाँलाई चाहिँ कार्यक्रम हेलो किसानमा आइदिनु भयो, हाम्रो चैते धानको विषयमा रहेर कुराकानी गरिदिनु भयो, हाम्रो किसानहरूलाई राम्रो जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सुबिनाजी, तपाईँलाई पनि धन्यवाद, सम्पर्क गर्नुभयो। तपाईँको टिमलाई पनि, सबै संलग्न साथीहरूलाई पनि धन्यवाद दिन्छु। भविष्यमा पनि हामी सम्पर्कमा रहिरहौँ र किसानहरू जसले हेरिरहनु भएको छ उहाँहरूलाई पनि धन्यवाद। र मुख्य चाहिँ त्यो विज्ञहरूलाई चाहिँ नछुटाउनु होला, सम्पर्क गर्न भन्न खोज्छु म त्यो। नमस्कार।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले हामीलाई हेरेर साथ दिनुभयो अनि त्यस पछाडि धेरै आजको महत्त्वपूर्ण विषयको चाहिँ यहाँहरूले पक्कै पनि लिख्नु भएको छ होला भन्ने मलाई पनि लागेको छ। यो महत्त्वपूर्ण समयको सदुपयोग गरेर हामीलाई टेलिभिजन हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई पुनः धन्यवाद दिँदै म सुबिना कार्यक्रम हेलो किसानबाट बिदा हुन्छु। जय कृषि, जय किसान।